घाँसका प्रजातिका रुखहरूको नरम हाँगामा, यसले लाले पात पनि खाँदैन, नरम हाँगामा त्यो हाँगाको रस चुसेर आफ्नो जीवनयापन गर्ने एक परजीवी किरा जसलाई हामी लाहा भन्छौँ हो। अब जस्तो यो लाभ हो, हेर्नुहोस् यो लाभ हो।
हो, त्यसो देखाउनु।
अहिले त योबाट लाभहरू किराहरू सबै निस्केर गइसके, मरिसके। समय भएपछि यसलाई हामी छुट्याउँदै हाँगामा छ, जताको ततै लगेर हामी कुनै पनि रुखको हाँगामा यसरी यसलाई टाँसेर बाँधिदिन्छौँ। यहाँ बाँधिसकेपछि यो भित्र भएका लाका किराहरू अन्डाबाट फुटेर यो हाँगाहरूमा जान्छ। यो लाको जीवन चक्र चाहिँ अब म अलिकति भन्छु। लाहा भाले लाहाको ऊ हिँड्न पनि सक्छ। यहाँ केही कुराहरू प्रश्न सोध्नु पर्यो भने यो बिचमा मलाई सोधिदिनु होला, कसैले सोध्नु होला। यहाँ प्रश्न छ, भाले लाहा हिँड्न पनि सक्छ, उसका आँखा पनि हुन्छ, खुट्टा पनि हुन्छ, एक ठाउँबाट हिँड्न पनि सक्छ, अर्को ठाउँ जान्छ। पोथी, तर पोथीलाको खुट्टा पनि हुँदैन, आँखा पनि हुँदैन, उसको खालि जो मुख चुस्ने, जो रस चुस्ने, हाँगाको रस चुस्ने मुख र मलद्वार पेटदेखि बाहिर पोथीलाको केही हुँदैन। जीवन परन पोथीला एक ठाउँबाट अर्को ठाउँ जान सक्दैन। र लाहा उत्पादन गर्ने पनि पोथीलाहा नै हो। भाले लाहा निषेचनको पश्चात जब पोथीसँग मिल्छ भाले लाहा पोथीसँग मिलेको 2 दिनमा लाहा, 2 दिनदेखि 3 दिनमा भाले लाहा मर्छ, उसले लाहा उत्पादन गर्दैन। लाहा उत्पादन गर्ने भनेको पोथी लाने हो, भाले लाहाले उत्पादन गर्दैन। यो बिचमा कसैले केही जोड्नु छ? तपाईँ कहिले एउटा कुरो गरेँ तपाईँहरूलाई, जस्तो पत्रकार साथी यहाँ हुनुहुन्छ, उहाँहरूलाई भने हामीले अघि भन्यो यो हाँगामा यसरी बाँध्यौँ, बाँध्दाखेरि त लाहा त यहाँदेखि यहाँसम्म सबैतिर फैलिन्छ, फैलिन्छ नि। तर फेरि हामीले त्यो पहिले त्यो बिचमा के भने त भन्दा पोथी लाहा हिँड्न सक्दैन, उसको खुट्टा पनि हुँदैन, हाँगा पनि हुँदैन भने हाँगाभरि कसरी फैलियो त? एउटा प्रश्न यहाँ छ नि त। त्यो चाहिँ पोथी लाहा हिँड्दै छैन, उसले हाँगै छैन, खुट्टै छैन भने एक ठाउँदेखि अर्को ठाउँ गयो। त्यसो भए एक ठाउँ बाँधेको लाहा रुखमा सबै हाँगातिर कसरी फैलियो भन्ने एउटा प्रश्न उठ्छ नि त, कसैले सोध्छ। भने यो के हो भने जब अन्डाबाट लाहा निस्किन्छ, अन्डाबाट लाहा निस्किसकेपछि सेम आकारको हुन्छ, सेम हुन्छ, भाले पोथी छुट्टिएको हुन्छ, त्यसको खुट्टा पनि हुन्छ, आँखा पनि हुन्छ, पकेर यो प्वाखहरू पनि हुन्छ, सबै जे जो हुनुपर्ने सबै हुन्छ। तर एक ठाउँबाट अर्को ठाउँ जब गइसकेर 2-3 हप्ता गर्मी सिजन समय हेरेर हुन्छ, त्यो ठाउँको क्लाइमेट हेरेर हुन्छ। फेरि लाएको तपाईँले 4 हप्ता भन्नुभएको त भाले पोथी छुट्टिन्छ, तर त्यहाँ त 3 हप्तैमा लाग्यो भन्दा त्यो फरक के हुन्छ भने त्यो क्लाइमेटको उसले पनि गर्छ। तर जब भाले पोथी छुट्टिन्छ, त्यो भाले पोथी छुट्टिनुभन्दा अगाडि उसको प्वाखहरू पनि जान्छन्, आँखाहरू पनि हराउँछन्, खुट्टाहरू पनि हराउँछन् भाले पोथी दुइटैको। तर भालेको चाहिँ बिस्तारै खुट्टा पनि पलाउँछ, आँखाहरू पनि पलाउँछन्, तर पोथीको चाहिँ पलाउँदैन, त्यो जीवन पलन एकै ठाउँ बस्छ। त्यहाँदेखि ऊ हिँड्न नसक्ने कारणले यहाँ लाको थुप्रो यति मोटो लागेको हो। र भालेको चाहिँ के किन पर्छ त भालेको भन्दा भालेको सबै थोक हुन्छ, तर उसले खान सक्दैन, उसको मुख कुचिएको हुन्छ। त्यसले गर्दाखेरि निषेचनको पश्चात अथवा निषेचन पछाडि लाहा भाले लाहा मर्छ। त्यसको जीवनचक्र यो हो।
पोथीको जीवन चक्र चाहिँ कति लामो हुन्छ, कति वर्ष?
अब पोथीको जीवनचक्र भनेको सिजन अनुसार हुन्छ, सिजन अनुसार हुन्छ। गर्मीमा अब 6 महिनामा त्यो लाहा तयार भएर निस्किन्छ, त्यो अन्डा पारिसकेपछि यो सिजनमा अब जस्तो गर्मीमा 3 महिना 4 महिनाको भयो भने जाडोमा 6 महिना 7 महिनाको हुन्छ।